नमस्कार, म भरत बस्नेत सधैँ झैँ यहाँहरू समक्ष हार्मोनियम सम्बन्धी ज्ञानहरू दिने क्रममा पुनः जोडिएको छु। मैले यस च्यानल मार्फत हार्मोनियम सम्बन्धी ज्ञानहरू तथा गिटार, तबलाहरू, मादलहरू मैले सके जति भ्याए जति दिने कोसिस गर्दैछु र गर्दै आइरहेको पनि छु। मसँग सम्बन्धित धेरै कुराहरू पाउने क्रममा, हेर्ने क्रममा यस च्यानलमा हार्मोनियम ज्ञान चाहिँ मैले विशेष रूपमा यहाँहरूलाई दिइरहेको छु। र आज पनि सी मेजर स्केलमा रहेर मैले एउटा भजनलाई कसरी खोज्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। सी मेजर स्केल भनेको के हो त, पहिला त्यो जान्नुहोस्। तपाईँहरूले रट्ने भन्दा बुझ्नेतिर लाग्नुहोस् है। सी भनेको यो नोट हो। जहिले पनि दुईटा कालो सँगैकोलाई, पहिलो कालोलाई त्यो सँगैकोलाई चाहिँ सी मान्ने। यहाँ तल पनि मन्द्र सप्तकमा पनि यो पहिलो कालो छ, दुईटा कालो मध्येको, यसलाई सी मान्ने। र तार सप्तकमा पनि पहिलो कालो सँगैकोलाई सी मान्ने। अब यसको मेजर स्केलको चाहिँ सरगम कस्तो बन्छ भन्दाखेरि यो सा भयो है, सा रे ग म प ध नि अनि सा। अनि कड चाहिँ सा ग प हुन्छ है, सा रे ग म प, सा ग अथवा 1 5 8। यो 1 भयो, 2 3 4 5 मा यो हुन्छ र 8 मा चाहिँ यो हुन्छ है त, 1 5 8 यसको सरगम कड चाहिँ भयो है त। सरगम चाहिँ कस्तो भयो, सा रे ग म प ध नि सा। अनि कड चाहिँ कस्तो भयो, यस्तो भयो। जहाँनेरि अब यो बजाउँदै जाँदाखेरि अब कड कहाँनेरि प्रयोग गर्ने भन्ने कुराहरू तपाईहरुलाई अलमल हुन सक्छ है। अब कड जस्तो मैले हरि सुन्दर नन्द मुकुन्द, यहाँ मैले यसरी कड प्रयोग गरेँ हैन, द भनेर यहाँ भेट्दाखेरि अब यो मात्रै बजाउनु र यो पुरै बजाउनुमा फरक हुन्छ है। जस्तो अलि भरिलो आवाज आउँछ कडले चाहिँ, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हैन। यो कर्डहरू कसरी प्रयोग गर्ने भन्ने कुराहरू म विस्तृत रूपमा सिकाउँछु। तपाईहरुले भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोस्। स्किप गर्नुभयो भने कहीँ न कहीँ छुट्न सक्छ, फेरि दोहोऱ्याउनु पर्छ, तपाईहरुलाई पनि झन्झट हुन्छ है। त्यो भएको हुनाले आज यही भजनमा आधारित रहौँ न त। मेजर स्केल सी मेजर भनेको चाहिँ थाहा पाइहाल्नुभयो, सा रे ग म प ध नि सा तल तलै बज्दो रहेछ। अनि कहिलेकाहीँ चाहिँ एक्सिडेन्टल रूपमा चाहिँ यो कालोहरू कहिलेकाहीँ अक्सरमा प्रयोग हुन्छ है कुनै गीत भजनहरूमा। ल यो गीतलाई खोज्दाखेरि कसरी खोज्ने त, अब रटेर ए जस्तो सा रे ग ग रे ग ग रे सा ध भनेर रटेर मात्रै हुन्न कि त्यो कसरी भयो भन्ने कुरा खोज्नुहोस् हजुरहरूले है। म रटाउने कुरा त त्यो पनि गर्छु, तर चाहिँ नि बुझ्ने कुरा पनि म तपाईहरुलाई सुनमा सुगन्ध जस्तो दिन्छु है त। जस्तो पहिला सामा हमिङ गर्नुहोस्, कर थिच्नुहोस्, अब गाउनुहोस्। हरि भन्ने पहिला कहाँ छ खोज्नुहोस् त, ह सामा छ कि रेमा छ कि गमा छ कि, पहिला चाहिँ सामै हेर्नुपर्छ है। ह मिलो मिलो हरि भन्नुहोस्। अब हरि हरि भयो, यसमा मिलेन। हरि भनेपछि योभन्दा अलि हाईमा गयो भनेपछि हरि हाईमा गए पछाडि त हामीले कता जाने त, दाहिने जाने कि देब्रे जाने भन्ने हुन्छ। यो जुन स्वर छ त्योभन्दा हाई छ भने त्योभन्दा दायाँतिर जाने, र जुन स्वर छ त्योभन्दा लो छ अथवा निचा छ भने त्यो बायाँतिर जाने। भनेपछि हरि भन्दा ह यो भयो भने रि यतातिर हेरौँ है त, हरिलाई यहाँ मिल्यो नि त होइन, यही हरि हरि अनि सुन्दर हरि सुन्दर कहाँ छ हेरौँ है, हरि सुन्दर मिलेन, अझै हाईमा छ, सुन्दर अलि हाईमा छ, हरि सुन्दर।
हरि सुन्दर र लोमा छ, र चाहिँ फेरि लोमा आयो भनेपछि लो भन्ने बित्तिकै बायाँतिर आउने। हरि सुन्दर र यहाँ मिल्यो हो ठ्याक्कै। हरि सुन्दर हाम्रो फर्मुला अनुसार सूत्र अनुसार मिलिरहेछ हो कि होइन भन्नुहोस् त। हरि सुन्दर मैले हाईमा जाँदा मिल्छ भन्दा हाईमै मिलिरहेछ, लोमा जाँदा मिल्छ है भन्दा लोमै मिलिरहेछ भनेको हाम्रो सूत्र ठिक छ। हरि सुन्दर नन्द नन्द भयो भन्दा नन्द हाईमा छ, हाई भन्ने बित्तिकै दाहिने जाने, नन्द नन्द यी मिल्यो है। हरि सुन्दर नन्द मु मु भयो, मु अलि लोमा आउने, योभन्दा लो भनेको यहाँसम्म हेरौँ पहिला, मुलाई हेरौँ है त। हरि सुन्दर नन्द मुकुन्द कुन्द कुन्द मिलेन, कुन अझै लोमा छ, कुन्द कुन यहाँ छ है, कुन्द कुन्द मिलेन, कुन्द यहाँ मिल्यो है, कुन्द अझै लोमा जाने, कुन्द यहाँसम्म आयो। यो चाहिँ अब तपाईँहरूले आफै भेट्नुभयो क्या है। यसो गरेपछि चाहिँ जस्तो अब रटेर यो थिच्नु भनेर त कतिवटा रट्ने त होइन, यसरी त हजुरहरूले सबै आफैले खोज्ने प्रयास गर्न सक्नुभयो नि त। त्यो भएर यो सिकाइतिर ध्यान दिनुहोस् है हजुरहरूले। अब ध्यान दिनुहुन्न होइन यो साह्रै अल्छी लाग्दो भयो भन्ने लाग्छ भने त म केही भन्दिनँ, रटन्ते विद्यामा जाँदा हुन्छ। तर यो चाहिँ बुझन्ते विद्या हो, बुझेर अरूलाई पनि बुझाउन सक्ने खालको है। हेर्नुहोस् है अब हरि सुन्दर नन्द मुकुन्द, अब यसरी नै अरू खोज्नु होला है त, म सर भनिदिन्छु। हरि नारायण हरि ओम। नोटेसन के के लाग्यो त हेर्नु त, सारी ग गरी ग गरी सा ध प। यसमा के भयो त? हरि सुन्दर नन्द मुकुन्द प ध रे रे सा रे रे सा सा। हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, यो गरेन भयो है। भनेपछि अब एकचोटि मैले यसलाई सर एउटा औँलाले मात्र बजाएर देखाउँछु है। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। अब सबै औँलाले बजाएर देखाउँछु। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। यसरी हामीले पत्ता लगायौँ यो भजन। यो भजनका सबै कुराहरू हजुरहरूले आफै पत्ता लगाउनुहुन्छ यो तरिकाले। सरी, अब जस्तो म सर भनिदिन्छु। हरि केशव हरि गोविन्द, स्वर के के लाग्यो? ग प ध ध प ध ध प ध सा ध प। हरि नारायण हरि ओम, प प ध ध प गरी गरी सा। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे रास रचाओ रे, प ध सा प ध सा ध ध प ध ध प प, हैन यही स्वर लाग्यो नि त। आओ रे गाओ रे रस रचाओ रे, गाओ रे नाचो रे रस रचाओ रे, सा सा रे ग रे ए सा रे ग ग ग रे सा रे ग ग ग रे सा ग रे रे सा रे सा रे सा रे सा सा, हैन? सजिलो छ नि त। भन्नुको मतलब अब पहिलो कुरा खोज्न जानेपछि त रट्नै नपर्दो रहेछ। यो कुराहरू याद गर्नुहोला। बीचको म्युजिकलाई पनि धेरै सुन्ने गर्नुहोस् अनि सुने पछाडि तपाईहरुले पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा लाग्ने कर्डहरू के के हो त्यो बारेमा थोरै भनिदिन्छु है। जस्तो सी मेजर स्केल छ, हरि सुन्दर नन्द मुकुन्द, जी मेजर लाग्यो, तिनटा थिच्ने आएपछि हरि नारायण हरि ओम, फेरि C major, Hari Keshav Hari Govind, G major, Hari Narayan Hari Om, G major, Hari Sundar Nand Mukund, G major, Hari Narayan Hari Om, C major. अब बीचमा आओ रे गाओ रे रास रचाओ रे, जी मेजर, गाओ रे नाचो रे रास रचाओ रे, सी मेजर। ल यसरी चाहिँ यो गीत, यो भजन कम्प्लिट भयो हजुरहरूको है। अब हजुरहरूले राम्रोसँगले यो भजनलाई चाहिँ तयारी गर्नुहोस्, बीचको म्युजिकहरू सुनेर बजाउने कोसिस गर्नुहोस् तपाईहरुले आफैले भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।